आज गौतम बन्धुको कुल पूजाको लागि काभ्रेमा, काभ्रे पुरानो हाम्रो बस्तीमा आएर हामी चाहिँ कुल पूजामा जानको लागि तयारी हुँदैछौँ, जसमा तल फाँटको अहिले अवस्था यो अवस्था रहेछ। आलु लगाएर छ, आफ्नो खेतीपाती हेरौँ। आज श्री पञ्चमीको दिन। आज कुल पूजाको लागि तयारी हुँदैछ। हाम्रो साइलो भाइ यहाँ रेडी हुँदैछ। के छ आजको पूजाको कतिको हर्षी खुसी कतिको लागेको छ?
एकदम खुसी दाइ, धेरै धेरै खुसी। हाम्रो कुल पूजा एकदम खुसियाली रेडी भइसकेको छ, खुसियालीसँग मनाउनु पर्छ आज।
सब रेडी भयो अब? ल, तरकारी पनि राम्रो भएर छ। ल, मण्डली आइपुग्यौँ है हामी। मण्डली आइपुग्यो। बाह्रमष्ट कुलाइनको थान चाहिँ यहाँ हामीले स्थापना गर्दैछौँ। आज कसरी तयारी गर्नुभएको छ? तयारी छ?
सब कुरा तयारी छ। 12 मासको पुरा पूजा हो होइन, फुल तयारी छ।
फुल तयारी छ होइन त? कति जति हुन्छौँ हामी आज? कति घर जति हुन्छौँ? कतिवटा दियो हुन्छ आज?
12-13 त।
बोलिहाल त। नगरकोट जाने बाटो हो यो। नगरकोट कुन्ताबेसीबाट सिधै नगरकोट जाने बाटो। कुलदेवताको पूजा गर्ने स्थान चाहिँ यो हो। नमस्कार। ल, हाम्रो बाह्रमष्ट कुलाइनको लागि अगाडि बढियो होइन त? अब पूजा आजको लागि तयारी छ होइन त?
यो अलिकति माथि तान्नु पर्ने।
मष्ट मण्डल एक घन्टाको पनि भिडियो युट्युबमा हाल्ने हो क्या सबै, एकदम क्लियर गर।
के भएको यो पनि कहाँ? ल भतिजा बस नि त,
यहाँ पूजा गर्न सुरु गरौँ।
ए बस न, कपडा खोला जुत्ता कता यता यतै फर्केर ठिक हुन्छ कि उता फर्किनु ठिक हुन्छ? मोडा कता? त्यही त भान्जा होइन, मामै मामा दुइटै आउँछ दुईटैलाई दाइ पनि हो। यो सिकारी आउनुहुन्छ नि, सिकारी आउने ऊ नि हनुमान सिकारी उहाँ सबै दाइलाई हो।
यहाँ पोहोर परार आउनुहुन्थ्यो नि ठुल्बा, उनको नाति कान्छो छोराको छोरो लगाएको नाति लगाएको उहाँ।
कुनमा यहाँ दुइटै के गर्ने ल?
त्यहाँ आगो लिएर आइज अनि घिउको धुप हाल्नु पर्यो, अनि त्यहाँबाट बल्ल
कसले गुन्द्री भन्नु
यहाँनिर बस्दिनु न, त्यति तयार गर्नु पर्यो पहिला। सामान चाहियो मलाई, यो सामान मैले यहाँ टिपेर आएको छु।
छोरी ठाडो चाहिएन फेरि टिभी भरि आउनु पर्छ।
अहिलेदेखि होइन नि, अहिले त अब एकछिनपछि सुरु हो, अहिले हुँदैन।
पहिला पहिला दाईहरू गर्दाखेरि त अब गरे हो,
पनि केही फरक
मैले त सुने हो दाईको।
गौतम इन्द्र भाइ बन्धु हरमा गिर्रे साल रक्षा गरी इन्द्र भाइ रक्षा गर्दै हातको बार मस्ट फुल चारी हौ यसै इन्द्र भाइले मध्याहनको सम ए पारी डाङ्ग्रे लाई किन्न खोजी गर्यौ कुलको लाई किन्न खोजी गर्यौ।
बाबु
यसै इन्द्र भाइको रक्षा गरी द्वार।
भई इन्द्र भाइको सेवा गरी आउने हैरे सिक्का हिले भन्ने यसै इन्द्र भाइको गोठा लो बसी बसी दिएको हर्ती उप देश हरू इन्द्र भाइले सबै मान्ने गर्नु है।
पत्नी हो।
उता उता।
पत्नी हो, पत्नी हो, पत्नी हो,
के के
बाबु भिन्द भाइ हो मह
बनाउने ठाउँ त्यहाँ पुग्दैन।
दह भाइ चहु भाइ रक्षे गर्ने हो सर फुल सारी भयो भन्ने जानु कह पद्म घुमा रिही विष्णु गौतम हाम्रै कुलमा सँगै छन् हेर्नु हिँड भयो सर अहिले हेर्नु बाबु भन्छ को हो धुप धङ्गर गर्दा फेरि हेर्नु हुने फर्द लही ढकाइ दियस है बाबु फुल सर हेर्नु सौ साठी ठाउँमा पहिला हेर्नु हिते कति कोठै पछि एउटा लेहे चाडौ निही दोस्रो छिर्र खबर एउटै लेहे चाडौ निही हानी मूल कोठा महा आए पछि तिन चोटि हाथे साह हिते हाती दिनी हेर्नु हानी हिर खबर हनी दिनी मान्य को हो उसमा नहु त्यसमा दिनी फुललाई सातै सातै त्यसमा दिनी यो हो अमृत लेहे गरी दिए बन्धु है।
कति भाइ यस्तो नभए यता खराइदियो।
ल परमेश्वरी, ल हामी अब त्यही विधि अनुसार गर्छौँ। अब आज हाम्रो कुलको यो बन्धुहरूको।
बाबु बाह्र मष्ट कुल सरको यसै भिन्द्र भाइको गिर्रे सालमा थान्न मण्डल गरी एको भयो लाई किन्न हात सम्मान धुप दीप गरी हेको छैनौ सुन्ने लैजा है भयो हरू भन्ने फुलको साथमै घुमी राखै छन्न यसै भिन्द्र भाइको काँचो विषाद भन्ने लडी मरी झुन्डी मरी बगी मरी काल गति भन्दा बाहेक मृत्यु मरण गरी एका काँचो को पनि प्रेत आत्मा घुमी राखको छ है थान मण्डल गरी तिनलाई थन्काइ दिनु होइन भन्ने यसै इन्द्र भाइमा साह्रै दुःख बेला है।
अनि हो के?
हामी अब हजुरले भने अनुसार गर्ने कोसिस गर्छौँ। यसपालि चाहिँ अब यही जनताले खुसी भइदिनु होला। अब पछि अर्को हामी गर्दै जान्छौँ।
कहिले गर्ने भनेर सोध्नु न शनिबार।
बाबु बाह्र मस देखि पनि भान्जालाई साथमै लिएर राख्ने गरेको छौँ है होइन भन्ने बाह्र मस्ट मामाले मात्रै पूजा विधि सम्पन्न हुँदै हुँदै न।
शनिबार।
के छ अब विधि अब सकेसम्म गर्ने कोसिस गरिरहेका छौँ। अब खुसी भइदिनु पऱ्यो, हाम्रो मित्रहरूलाई रक्षा गरिदिनु पऱ्यो। त्यही भएर चाहिँ अब कुलाचारी सिकारी हाम्रो अब विविध कति थाहा नभएको कुरो थाहा भयो। अब हामी आके साल गर्ने बेला अब हामी त्यसरी विधि पुऱ्याएर गर्छौँ। भान्जा लाउने बोलाउँछौँ, भान्जा लाउने बोलाएर सिकारी सबैले गरेर गर्नेछौँ। ल
बाबु पूजा विधि गर्दा फेरि पहिल्यै सिमी भूमि नाग वासु हिलाई गर्नु त्यस पछि
सुन्नु है तपाईँ।
बिस्तारो हान नि तिमीहरूको भुरालाई।
हैरे सिका हिलाई गर्नु गने चलाई गर्नु त्यस पछि भान्जालाई
तिमीहरू हेर ती।
पूजा पनि भान्जालाई पूजा दिनु पूजा विधि दिँदा फेरि सिमी भूमि नाग वासु हिलाई पहिला दिनु पछि हैरे सिका लाई पनि बाहिरै फुलको गर्दा
हुन्छ उ त्यो।
नरिवल बल्यो कि क्या हो?
गने चलाई दिनु भान्जा भाइलाई।
बल्यो होला है, नरिवल बल्यो। हेर्नु।
सोध्नुपर्ने कुराहरू सोध्नु त, तपाईँहरूले के के सोध्नुपर्ने छ भन्नुभयो त सोध्नु।
अब ल विधि विधान छ अब परमेश्वरी कुलाचारी भगवान्।
यस इन्द्र भाइमा खोजी भयो भन्ने सयौँ पनि कमाइ दिने छु है लाई पनि लिने छु है व्रत ढिला गर्नु भए नहै बाह्र मस्त कुल सारी पनि खोजी गर्नु यसै इन्द्र भाइको काँचो पिसाबले पनि मान बमा चौ पाए मा दुःख दिई राखो छ है खोजी गरी प्रेत आत्मा भई भड्की राखो लुठेल नामा बास गरी आएको हरूलाई खाना मण्डल बनाई थन्काई गिरी सालमै राख्नु है होइन भने।
उहिले गर्दैन नि त। त्यो कराएको है तिमीलाई। तपाईँलाई।
गर्दै जान्छ। ल कुलाचारी चाहिँ आज बाह्र मष्ट कुलाको पूजाको लागि हामी यतै बिन्द्रलालहरू मिलेर गरिरहेका छौँ। घन्टा चम्बरसहित ल्याएर हामीले सहयोग गरेका छौँ। अब चित्त ठिक छ कि छैन हजुरको पूजा गर्न र चित्त बुझाइदिनु पऱ्यो। र आगे समयमा हामी चाहिँ बोलाउने खोज तलासी गर्ने हाम्रा पितृहरू अरू बाँकी बायुहरू कोही कोही छन् भने हामी उद्धार गर्छौँ। र अहिले चाहिँ हजुरले खुसी हुनिदिनु पऱ्यो र हजुरलाई हामीले सकेको विधि विधान छ गरेका छौँ। ल परमेश्वर।
2 वर्ष पहिला पनि यहाँ दाइ ठुल्दाईलाई बोलाएर हामीले चाहिँ यसै गरी बोलाएरै गरेका हौँ, तर मूल डाङ्ग्रे हामीले बोलाउन सकेनौँ र अहिले हामीले फेरि अहिले चाहिँ बोलाएका छौँ। हामी खोतला गरेका छौँ। हामीले प्रत्येक दिन पूजा गर्ने गरेका छौँ। हरेक घरमा चाहिँ कुलाइनको पूजा गरेका छौँ, गर्छौँ, पूजा गर्छौँ।
बाबु प्रेत आत्मा खुसी भएकै छैन। यसै भिन्द्र भाइमा तिनटा प्रेत आत्मा भन्ने दैला गर्छ चारी चौ पाए र भिन्द्र भाइलाई साह्रै दुःख दिएको छ है होइन भन्ने होइन।
गर्ने गरेका थियो पहिला, सँगै हाम्रो एकै ठाउँमा थियो। अहिले चाहिँ हामीले नरिवलमा सारेका छौँ। खुसी हुन्छ कि हुँदैन भगवान् हामीलाई भनिदिनु पर्यो कुलदेवता।
बाबु सुन्ने लैजा है बाह्र मष्ट कुल धर्म भोग पनि दिने चलन पर पूर्व कालैदेखि 2000 वर्ष पहिला पश्चिम दिशा धारा नगर गौतम कोट मा शिल पत्थर फुटी बाहिर हाई अत्रि ऋषि को शरण परी अत्रि ऋषि कोही बन्धु गौतम बन्धु मा भाइ यसै गिरे सालमा बसी धुप दीप खाई भान्जालाई पनि साथमा लिई भोग खाई खेली भान्जालाई र 33 कोटी देवी देव हरूलाई खुसी पारी आएको 12 मष्ट कुल चार हुँ यसै भिन्द्र भाइले पनि चल्ली आएको भोग दिने चल्नलाई किन छाड्यौ भन्न घुमी मूल दियो मूल थाम घुमी पूजा विधि गर्नु पर्छ। विवाह भाग भन्ने चाहिन्छ। पुत्र भाग पनि दिनु पर्छ है। किन भन्न राखी विधि विधान
होइन, दिएकै हो, पहिला पनि गरेको थियो। को दाइले आएर हो, पहिला पहिला दिएको थियो दाइले, ठिक छ
अहिले बिचमा भएको एउटा विभाग नै हामीले ल्याएको छौँ।
लाई
दिएछ।
ल्याएको पछि दिने क्षमा मागी कन्न तल उपकार माग्नु है होइन भन्ने बाह्र मष्ट कुल चारले जति सम्म हेर्ने यसै डाङ्गे लाई यति कै राखी दिने छ है।
हुन्छ परमेश्वर,
ल परमेश्वरी, हामीले भने अनुसारै गर्छौँ, त्यही गरिरहेछौँ। अर्को पटक चाहिँ हामी एउटा मूल अब प्रयास गर्छौँ। तर हाम्रो चाहिँ हामीले सोधेको योभन्दा अगाडि पनि नरिवलले हुन्छ हुँदैन भनेर सोद्धाखेरि चाहिँ हाम्रै बिन्द्रलाको सिनियर दाइले चाहिँ भन्दाखेरि हुन्छ भनेर हामीले गरेका थियौँ। मूल नराख्दा नि हुन्छ भनेर गरे हो। अब त्यसले गर्दा अब मूल नभई नहुने भएदेखि अर्कोचोटि हामी तयारी गर्नु पर्यो। होइन नरिवलले हुन्छ खुसी हुनुहुन्छ भनेदेखि त्यही अनुसार तयार गर्नु पर्यो, यति भनिदिनु पर्यो।
पूर्णिमा गर्ने पञ्चमी गर्ने सोध्नु न।
हेरी बाबु यसै भिन्द्र भाइको बन्धु भाइले अहिले सम्मान मलाई भोग दिई राखो छ है।
कुन टाइममा पूर्णिमा गर्ने सोध्नु न बाबा। त्यही भने चलन पञ्चमीमा त बाइक गर्ने हो कि पूर्णिमा गर्ने कि बाइक होइन, पूर्णिमा गर्ने। पूर्णिमा गर्ने कि ठाउँको चलन चलन होइन यो देउता के भने त्यही भनेर के चलन हो,
फेरि बाबु यसै भिन्द्र भाइ पनि अरू भिन्द्र भाइ सँगै गई मिसी छुट्टै गर्ने भए
हो, त्यही हो। कहाँ गएर गर्ने यो ठाउँ
एउटा मूल बोको राख,
यसै भिन्द्र भाइहरूले दिई राखो भोग मेरो पनि
फेरि सबै चाहियो, नरिवल जति राख्ने त्यति बोको चाहियो।
कसैको भाग छैन, पुत्र भाग बे भाग छैन भने एउटा मूल बोको भए चल्यो, होइन भने पुत्र भाग पनि बोको चाहियो,
छ है भन्न छुट्टै ल्याएको भन्नु
हो चाहिन्छ।
बे भाग पनि बोको चाहियो।
बाह्र मस्ट फुल चारले यसै भिन्द्र भाइमा रक्षा गरी आएको छ।
आउनेमा फेरि बिचमा बोलाएर सोधेर अनि हामी विधि बेलाएर गर्छौँ।
तिनचोटि भइसक्यो।
अहिलेलाई खुसी भइदिनु पऱ्यो। हामीले जति सके गरेका छौँ, घन्टा चमर्स ल्याएर गरेका छौँ। कुलाचारी
अर्को पटक हामी अगाडि नै एक हप्ता अगाडिदेखि बोलाएर सोधेर अनि हामी अगाडि जाम्ला।
बोलाएर कसरी के गर्ने विधि भएर काम गर्छौँ।
अहिलेको लागि चाहिँ खुसी भइदिनु पर्यो।
परमेश्वरी
र बाह्र मस्ट कुलाइनले एकदम सबैको रक्षा गर्नु पर्यो, सबै बिन्द्रलाई गौतम बन्धुको रक्षा गर्नु पर्यो र जे जति तयारी गरेका छौँ यही अनुसार खुसी भइदिनु पर्यो।
रक्षा गरिदिनु पऱ्यो।
अहिलेलाई माफ होस् होइन भाइ।
गल्ती छ भने केही क्षमा गरिदिनु पर्यो र प्रष्ट भनिदिनु पर्यो कि अब हामीले गर्नुपर्ने कुरा हामी अगाडि नै अब बोलाएर गर्नेछौँ, अहिले ढिला भयो, त्यसको लागि चाहिँ क्षमा प्रार्थी। र यसमा चाहिँ अब आजको लागि गर्नुपर्ने तयारीको केही कमी कमजोरी छ भने भनिदिनुहोस् र हामी चाहिँ त्यही अनुसार अब अगाडि बढ्छौँ।
हेरी बाबु राम्रो सँग पूजा विधि सम भन्न गरी भन्न बाह्र मस्ट लाई खोजी गरी आउँदो साल हसो गरी गर्ने भिन्द्र भाइको एकै जुट्ट भई गर्नु अहिले बाह्र।
सात पुस्ताभित्र
18 पुस्ता
त्यो बेभागको हो पनि सम्झेर बस ठ्याक्कै।
छुट्टै छ
नारायण।
यो उठाउ, तिमीले उठाउ,
मैले होइन उता मात्रै होइन त्यो।
हो त्यो उता
ल सेलरोटी हाम्रो होइन खान्छु। ल हाम्रो प्रसादी चाहिँ यस अनुसार रेडी गर्नुभएको छ अङ्कलले। ल हाम्रो प्रसादी चाहिँ एकदमै राम्रो बनाउनु भएको छ। ल अङ्कल, ल धन्यवाद। ल ठिक छ, एकदम राम्रो छ। कुलदेवताको पूजा सकेर हामी नगरकोट जाने बाटो हुँदै हामी उकालो लागिरहेछौँ, काठमाडौँतिर लाग्दैछौँ अब।
ल नगरकोट आइपुगेर यसो चाहिँ नगरकोटबाट हल्का भित्तो नगरकोटको भित्ताको हरियालीमा रमाउँदै एकैछिन बसौँ। नगरकोटको ब्यारिक पनि देखिँदो रहेछ यहाँबाट, ऊ माथि होइन त। आउँदा आउँदै काभ्रेदेखि आउँदा आउँदै माइती घर आइपुग्दाखेरि करिब करिब यो स्थिति, राति नै भइसक्यो। कुल पूजाबाट फर्कँदाखेरिको अवस्था हाल यति बेला म कहाँ आइपुगेको छु, बबर महल माइती घर। माइती घरको अवस्था यो छ। घर पुग्नु कति बेर लाग्ने हो अझै अन the way. माइती घर फर्कने क्रममा म अहिले भद्रकाली पुगेँ र काभ्रेदेखि गौतम बन्धुहरूको कुल पूजाको सम्पूर्ण भिडियो मैले यसमा राखिएको छ। सम्पूर्णले हेरिदिनु भयो, धन्यवाद। अझ सबैले सेयर गरिदिनु होला, सबले हेरिदिनु होला, धन्यवाद।